तिमी जस्तै रुन्चे हुनुपर्ने हो प्रधानमन्त्री चाहिँ रे। लामा जामा धेरै नकरा। यो फेक आइडी, नाम चाहिँ लामा लेखेको छ, यो फेक आइडी हो हैन। त हो नि त जा। अब बाठो टाठो हुनेहरूले देश बेचेर खाएको के अरे, बरु रुन्चेहरूले त बरु मागेरै भए पनि आफ्नो देश बचाउँछन्। बाटो टाठो भन्नु होइन, रुनीहरूले बरु रोएर रोएरै बरु आफ्नो देशको लागि आफ्नो देशको माटो बेच्दैनन्, बरु यो के भन्छ अरे टाठो बाठोहरूले बरु देश बेच्छन्। त्यही भएर बरु रुनी खालको अनुहार भएको रुन्चेहरूले ठिक छ बरु। त बाठोहरू भएर के गरिस्? भुत्रो भनेको के हो भने खान सबैले, के हो भुत्रो भनेको? भुत्रो भनेको के हो? तिनीहरूले चाहिँ कमेन्टमा लेख्नुहोस् ल, के हो यो भुत्रो भनेको के हो भनेर सोध्दै के अरे भुत्रो भनेको भुत्रै हो, थाहा छैन के हो? नभन रे भुत्रो भन्छु। तिमीहरूले चाहिँ ए नाना थरी नाना थरी भन्दै हिँड्ने होइन, नाना थरी उयो गर्दै हिँड्ने। तिमीहरूले चाहिँ एउटा मेयर जस्तो पदमा बसेको मान्छेलाई नाना थरी भन्दै गिजाउँदै हिँड्न चाहिँ हुने। तिमीहरूलाई चाहिँ अब एउटा भुत्रो भन्दाखेरि रिसाउने, रिस उठ्ने भन्छु, हजार पटक भन्छु, भुत्रो भुत्रो चुत्रो मुत्रो सुत्रो हुत्रो सबै भन्छु ल जा। तिमीहरूलाई के गर्छस्? पागलले तेरो तै पागल। फेरि find out yourself please Magarni रे। ए यहाँ आफूले आफूलाई राम्रो जति आफूलाई माया गर्ने मान्छेले, आफूलाई के अरे उयो गर्ने मान्छेले चाहिँ मैले अहिलेसम्मको कुन चाहिँ वर्ल्ड कप जितेको छु र मलाई उयो गर्नलाई होइन? थु रे तै थु थु ला हैस थु भन्छस्। अहिले यहाँभित्रको बन्दुक ल्याएर उडाइदिनु पर्ला फेरि। के गर्नु, यहाँ बन्दुक छ क्या, ल्याएर उडाउन पाउने भए पनि एक दुईटालाई त उडाउन हुन्थ्यो। के गर्नु अब फेरि यहाँबाट विदेशबाट बन्दुक ल्याउन नदिने होला। यो थु भन्नेलाई त्यसको पहिले जिब्रो उडाइदिन्थेँ म त सिधै। तपाईँको बुढाको बन्दुक रे। मेरै बुढाको बन्दुक हो, 4-5वटा छ। किन आज रिसाउँछिन् रे? रिसाएको होइन मेरो दाजुभाइ, तिमीहरूलाई पनि रिस उठिरह होला त। खुसी छौ? खुसी छौ हो बेसरी? अब भुत्रो खाऊ, अब परिवर्तन आउँछ, आमूल परिवर्तन आउँछ। अनि अब सबैजनाले अब शिक्षा फ्रीमा पाउँछन्, दुखी बेसहाराहरूले अब अपरेसन गर्ने 4-5 लाख त्यसै पाउँछन्। अब सब राम्रो हुन्छ। खुसी छौ? तिमीहरू खुसी होला नि? स्वतन्त्र व्यक्तिलाई चाहिँ यो र त्यो भन्दै बस्ने एउटै ठेको हो के रे? त्यही त, बुझ्नेलाई बुझ्छन्, नबुझ्नेले बुझ्दैनन्। यहाँ एकजनाले मिस्टर काजी ब्रदरले हजुरको सोच राम्रो हो तर भुत्रो भुत्रो भनेर कसलाई सम्बोधन गरेको रे? यहाँ सम्बोधन कसलाई गर्नु नि ब्रदर, यहाँ छन् नि एक दुईजना यो के अरे टु टु पार्नेहरू हो, तिनीहरूलाई सम्बोधन गरेको। राम्रो मान्छेलाई त म कहाँ सम्बोधन गर्छु त? जिन्दगीमा कहिले पनि मैले चाहिँ एउटा कुरा है, जिन्दगीमा कहिले पनि म यति धेरै उयो भएको थिएन क्या। मलाई सुरु सुरुमा यो आन्दोलन होइन, अनि यो व्यक्तिहरू चुज गर्ने कुरामा कहिले पनि कहिले पनि कसैको लागि नराम्रो सोच्दैन थिएँ। अर्काले कसैले राम्रो व्यक्तिलाई लग्यो भने पनि, चुज गर्यो भने पनि त्यसको विरुद्ध चाहिँ म कहिले पनि यो तँलाई कार्की, तँलाई थु भन्छस् त कार्की, तँलाई थु कार्की लाजा, तँलाई त कार्की होस् कि के अब भन्न नहुन्न फेरि होइन, अर्को त भन्नु हुँदैन। यही जसले भनेको छ नि त कार्की, तँलाई त के भन्नु, मलाई यो गाली गर्न नआएर हो क्या तँलाई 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 कार्की तेरो मैले के खाइदिएको छु हँ? कार्कीहरू भनेको छैन यहाँ, एउटा कार्की आएको छ यहाँ, जतिखेर पनि थु थु भन्नलाई त कार्की त त त तँलाई त नि, तँलाई त यहाँ मेरो वासिङ मेसिनभित्र हालेर किमा बनाएर यहाँ बाहिर कागहरू कराउँछन् हो, त्यो कागलाई खुवाउनु पर्ने हो क्या तँलाई। तँलाई यो कार्की तँलाई पनि भुत्रो खाइस्, तैँले अर्कालाई थु थु भनिरहेछस् नि, तँलाई पनि भुत्रो खा कराउँछस्। औ थुरे अर्कालाई। मसँग चाहिँ के को रिसिबी रहेछ कुनी त कार्कीको, त कार्कीको मसँग के रिस छ भन त? त कार्कीको रिस मसँग के छ? किन रिसाउँछस्, किन थु भन्छस् ओ कार्की भन त? कहाँ गइस्? थु मात्रै नलेख्न, किन रिसाएको त मसँग? हिजो अस्ति त अनि मैसँग बसेर अनि के भन्छ अरे रिचार्ज हालिदेऊ न होइन, एक कप चिया खुलाइदेऊ न, मसँग पैसा छैन, पैसा हुँदा हुँदै नि लोभ गरेर, आफूसँग पैसा हुँदा हुँदै नि लोभ गरेर हामीसँग माग्थिस् त कार्की। अहिले फेरि मै थु भए तँलाई कार्की थु पो भन्दो रहेछ है यो एकजना कार्की त। तिमीले उता बिहे गर्यो भनेर होला अरे, हो कि जस्तो लाग्यो, हिजोको एक वचनले होला अरे। त त त त एकजनाले उयो भनेर केही फरक पर्दैन, के हुन्छ र? नबोल न बहिनी त्यस्तोसँग रे, बोल्नुपर्छ क्या दिदी, तिनीहरू आफै बोल्न आउँछ त, अनि म बोल्न गएको छु र त्यो आफै आउँछ त अनि बोल्न। फेरि बोलेको भए नि हुन्थ्यो नि, त थु भन्छ क्या, थु भन्छ तँलाई। ल गेस्टमा आइज त, त यहाँ आइज त, यहाँ आइज ल, तेरो हिम्मत छ ल गेस्टमा आइज त, तँलाई डर डर छेरु आइज गेस्टमा आइज, तँसँग मेरो के रिस छ, गेस्टमा आइज त, सक्छस् भने कमेन्ट मात्रै नदौडा, यहाँ आइज, नानी बेली खोल त, त किन रिसाएको मसँग, गेस्टमा आइज। ए आइज हो आइज, गेस्टमा आइज, यहाँ आइज। आएन क्या, आएन। यो गेस्टमा किन आउँथ्यो क्या, हिम्मत हुनु पर्यो नि बोल्नलाई। फेरि गेस्टमा आइज भनेर स्वागत गर्दा नि आउँदैन त।